नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ महाविद्यालयले आजदेखि सुरु गर्यो स्थापनाको स्वर्ण जयन्ती समारोह। समारोहमा भाग लिन अनि नयाँ पुस्तकालय भवनको शिलान्यास गर्न उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बसु आज आइपुगे कालेबुङ। आगामी 19 मार्च दिल्ली धरना विषय लिएर गोर्खाल्यान्ड टास्क फोर्सको एक सभा आज दिल्लीमा सम्पन्न। अनि राज्यसभामा मोर्चाले नै सांसद पठाउने जसको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीसँग कुरा गरिने विधायक डाक्टर हर्कबहादुर छेत्रीको मन्तव्य। कालेबुङ महाविद्यालयको स्वर्ण जयन्ती समारोहको उद्घाटन कार्यक्रममा भाग लिन अनि पुस्तकालय भवनको शिलान्याससँगै नवनिर्मित भवनको उद्घाटन गर्न पश्चिम बंगाल उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासु आज कालेबुङ आइपुगेका छन्।
यहाँको कालेबुङ महाविद्यालयले यस वर्ष पालन गरिरहेको स्वर्ण जयन्ती समारोहको उद्घाटन कार्यक्रममा सहभागी बन्न अनि महाविद्यालयले निर्माण गर्न लागिरहेको पुस्तकालय भवनको शिलान्यास गर्न आज पश्चिम बंगालका उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बसु कालेबुङ आइपुगेका थिए। महाविद्यालय पक्षले महाविद्यालयको गेटदेखि नै उनलाई भव्य स्वागत जनाएका थिए भने उनको साथमा विधायक डाक्टर हर्कबहादुर छेत्री साथै महकुमा शासक एलन शेर्पा पनि विशेष रूपले उपस्थित रहेका थिए। उनले कालेबुङ महाविद्यालयको स्वर्ण जयन्ती समारोहको उद्घाटन कार्यक्रममा भाग लिन अघि पुस्तकालय भवनको शिलान्यास गरे। यसरी नै उनको बाहुलीबाट पुस्तकालय भवनको शिलान्यासपछि कलेजमा भर्खरै निर्माण भएको न्यू सेन्टर बिल्डिङको उद्घाटन विधायक डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट गरियो। यसरी उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासुको आगमनमा कालेबुङका विभिन्न शैक्षिक संघ संस्थानका प्रतिनिधिहरू लगायत गण्यमान्य व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो।
यसरी आज उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासुकै उपस्थितिमा कालेबुङ महाविद्यालयको स्वर्ण जयन्ती समारोहको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ।
कालेबुङ महाविद्यालयले आफ्नो स्थापनाको 50औं वर्षगाँठ यस वर्ष टेकेको छ। यस अवसरमा कालेबुङ महाविद्यालय पक्षले वर्षभरि नै विविध स्वर्ण जयन्ती समारोह आयोजना गरेको छ। यस कार्यक्रमको औपचारिक उद्घाटन आज एक कार्यक्रम बीच गरियो, जुन कार्यक्रममा सहभागी बन्न पश्चिम बंगाल सरकारका शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासु विशेष रूपले उपस्थित बनेका थिए। उनकै उपस्थितिमा आजको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ। गभर्निङ बडीका प्रेसिडेन्ट कुमार छेत्रीको अध्यक्षतामा सम्पन्न भएको आजको उक्त उद्घाटन कार्यक्रममा शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासुको साथमा विधायक डाक्टर हर्कबहादुर छेत्री, महकुमा शासक एलन शेर्पा लगायत अन्य गण्यमान्य व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा कालेबुङ महाविद्यालयका प्रोफेसर एमएन भट्टाचार्यले स्वागत भाषण राखेका थिए। यसरी नै कार्यक्रमलाई कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालले आफ्नो सम्बोधन पनि राखेका थिए भने कार्यक्रमलाई कालिम्पोङ कलेज स्टुडेन्ट युनियनका जेनरल सेक्रेटरी रोशन छेत्रीले पनि सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रममा विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो सम्बोधन राखेका थिए भने उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासुले पनि आफ्नो सम्बोधन राखेका थिए। कार्यक्रमका सभापति प्रोफेसर कुमार छेत्रीले पनि आफ्नो सम्बोधन राखेको उक्त कार्यक्रममा धन्यवाद ज्ञापन प्रोफेसर डाक्टर डीसी रोयले गरेका थिए भने सम्पूर्ण कार्यक्रमको सञ्चालन प्रोफेसर अनुकम्पा सुब्बाले गरेकी थिइन्। कार्यक्रममा महाविद्यालयका विद्यार्थीहरूले नृत्यहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अतिथि उच्च शिक्षा मन्त्री ब्रात्य बासुले पहाडको शैक्षिक विकासको निम्ति आफूहरूको सरकारले मूलभूत कामहरू गर्दै आइरहेको अनि भावी दिनमा पनि गर्ने योजना बनाएको बताएका छन्।
यसरी कार्यक्रम अवधिमा नै कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालले पनि कलेजको विविध समस्याहरूबारे शिक्षा मन्त्रीलाई अवगत गराएका छन्।
यसरी आफूहरूको शैक्षिक संस्थानको समस्या अनि कमीहरूको बारेमा आज कालेबुङ आइपुगेका मन्त्रीलाई जानकारी गर्ने क्रममा कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालले भने महाविद्यालयको स्वर्ण जयन्ती समारोहको उद्घाटन कार्यक्रम बीच नै आफ्नो सम्बोधन राख्दै आफूहरूले कलेजमा भोग्न परिरहेको समस्या अनि आफूहरूको कमीको विषयमा जानकारी गराएका छन्।
We have introduced mathematics honors, we have introduced geography honors, and we are planning to introduce physics honors. There are few difficulties in running these courses. For example, we have started mathematics honors without having any teachers. We have not been able to introduce physics honors because we have only 2 teachers.
Similarly, we have introduced economics honors with 2 permanent teachers and we have part-timers. Our future vision is to introduce PG courses. We like to expand, but the problem is we have very few space. At present, 1.81 acres of land is under the possession of Kalimpong College, and about 4 buildings have come up. Now, practically there is no space to expand. And we all, the Kalimpong College family, the governing body, the Teachers' Council, the Students' Union, and the students at large have a vision, and we like to request the Honorable Minister as well as our civil society and all concerned political parties, our MLA, authorities, that there is an adjacent land up there which is known as Bankim Chandra Park and has been totally underutilized till now. If this land can be given to Kalimpong College, this land has about 3 acres of land. So if we add these 3 acres to our 1.81, it will be less than 5 acres, which is still less for institution of higher learning. But if this land can be transferred to Kalimpong College, it will be a great, we will be doing a great service for the cause of the higher education in the hills.
यसरी आज कालेबुङ आइपुगेका शिक्षा मन्त्री ब्रात्य बासुलाई विभिन्न शैक्षिक संघ संस्थाहरूले आफूहरूको विविध समस्याहरूलाई लिएर ज्ञापन बुझाएका छन्, जसमा जीएसटीओ तथा ईएमसीले पनि विद्यालयहरूको विविध समस्यालाई लिएर ज्ञापन बुझाएको ईएमसी कोअर्डिनेटर छिरिङ तामाङले बताएका छन्।
यसरी कालेबुङ महाविद्यालयको विशेष कार्यक्रममा भाग लिन आइपुगेका उच्च शिक्षा मन्त्री प्रोफेसर ब्रात्य बासुलाई उनको आगमनको मौकामा कालेबुङका विभिन्न शैक्षिक सङ्घ संस्थाहरूले आफूहरूको मूलभूत समस्याहरू विषय लिएर उच्च शिक्षा मन्त्रीलाई अवगत गराउनका साथसाथै ज्ञापन पत्र पनि बुझाएको छ। यस क्रममा जीएसटीओ अनि एजुकेसन मोनिटरिङ सेलले विशेष रूपमा शिक्षा मन्त्रीलाई भेट गरी पहाडको शैक्षिक क्षेत्रमा भइरहेको समस्याहरूबारे अवगत गराएको ईएमसीका संयोजक छिरिङ तामाङले बताएका छन्। हाल पहाडमा रहेको 31वटा स्कुलहरूलाई दागापले मान्यता दिइसकेको भए पनि बंगाल सरकारले कुनै स्कुलहरूलाई मान्यता नदिएको कुराको जानकारी गराउँदै पहाडमा जम्मा 54वटा स्कुलहरू मध्ये केवल 31वटालाई मात्र दागोपापले पनि मान्यता दिएको छ भने रहल 23वटा स्कुलहरू न त दागोपापले न त पश्चिम बंगाल सरकारले नै मान्यता दिएको कुराहरू आज शिक्षा मन्त्रीलाई जानकारी गराइएको छ। यसरी नै ड्रपआउट विद्यार्थीहरूको निम्ति विशेष गरी West Bengal Rabindranath open school बंगालमा सबै ठाउँमा नै सञ्चालन भइरहेको भए तापनि पहाडमा भने सो सञ्चालन नभएको जानकारी गराउँदै सो रविन्द्र ओपन स्कुल सञ्चालन गर्नुपर्ने माग ईएमसी अनि जीएसटीले गरेको छ। यसको साथै सो ओपन स्कुलमा चलाइने पुस्तकहरू सबै बंगला भाषाबाट लेखिएको हुनाले यसलाई अङ्ग्रेजीमा अनुवाद गरिन पर्ने माग पनि ईएमसी अनि जीएसटीले गरेको ईएमसीका संयोजक छिरिङ तामाङले बताएका छन्। यसका साथै अन्य धेरैवटा स्कुलहरूको अपग्रेडेसन, रिकग्नाइजेसन लगायत एडक टिचरहरूको रेगुलाइजेसनको बारेमा पनि आज मन्त्रीसँग बात भएको उनले बताएका छन्।
पहाडमा रहेका 31वटा स्कुल जसलाई चाहिँ डिजिएससीले रेकग्निसन दिएको छ, बेङ्गाल सरकारले दिएको छैन। त्यो स्कुलका एडहक शिक्षक शिक्षिकाको निम्ति पनि पहल छिटो गरिदिनुहोस् भन्ने त्यो माग राखेको थियो, पहिला पनि राखेको, आज पनि त्यो दोहोऱ्यायौँ। फाइनेन्सको ठुलो कुरा छ र यो फाइनेन्स डिपार्टमेन्टमा पनि जानुपर्छ र फाइनेन्स एलोकेसन हुनुपर्छ। त्यो विषयले गर्दाखेरि यो चाहिँ अलिकति उच्च स्तरमा नै यहाँ डिसिसन लिनुपर्ने कुरा भएकोले गर्दा आज हामीले त्यो जनायौँ। जुन चाहिँ ड्रप आउट स्टुडेन्टहरूले प्राइभेटली माध्यमिक दिने गर्छ। जति पनि मेटेरियल्स छ, स्टडी मेटेरियल्स भयो, किताबहरू भयो, खालि बेङ्गलामा मात्रै प्रिन्ट भएको छ। र आज हामीले मन्त्रीलाई त्यो भन्यौँ, यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा गरेर हाम्रो पहाडमा पनि यो लागू हुनुपर्छ।
आगामी 19 मार्च दिल्ली धरना विषय लिएर गोर्खाल्यान्ड टास्क फोर्सको एक सभा आज दिल्लीमा सम्पन्न भएको जानकारी संयोजक आर मोक्तानले दिएका छन्।
गोर्खाल्यान्ड टास्क फोर्सका संयोजक आर मोक्तानले जारी गरेको एक प्रेस विज्ञप्तिमा आज दिल्लीमा गोर्खाल्यान्ड टास्क फोर्सको एक सभा सम्पन्न भएको बताइएको छ। रेभरेन्ड डाक्टर एनोस दास प्रधानको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा पूर्वाञ्चल राज्यका भ्रमणको रिपोर्ट र उपलब्धिबारे विस्तृत चर्चा भएको बताइएको छ। यसरी 19 मार्च दिल्लीको धरना र दिल्लीमा मन्त्री सांसदहरूसँग भेटवार्ताबारे पनि कार्यक्रम तय गरिएको थाहा लागेको छ। यस सभामा क्रामाक्पा, अखिल भारतीय गोर्खा लीग, गोरानिमो, गोरामुमोसी, गोर्खा शहीद सेवा समिति, गोर्खा डेमोक्रेटिक फ्रन्ट अनि भागोपका प्रतिनिधिहरू सामेल बनेका थिए। सभाको निचोडमा भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनैतिक सुरक्षाको समस्या बंगालदेखि सम्पूर्ण रूपमा अलग छुट्टै राज्यले मात्र समाधान हुने निश्चित रहेकोले गोर्खाल्यान्ड टास्क फोर्सले सम्पूर्ण रूपमा गोर्खाल्यान्ड राज्य गठनको पक्षमा कटिबद्ध रहेर सङ्घर्ष जारी राख्ने प्रतिबद्धता जाहेर गरेका छन्। यसरी गोर्खाल्यान्ड टास्क फोर्सले विभिन्न मन्त्री तथा नेताहरूसँग पनि भेट गरिरहेको जानकारी दिएका छन्। यस सिलसिलामा सर्वोच्च न्यायालयका अधिवक्ता तथा एनसीपीका नारी प्रकोष्ठका सभानेत्री कामाक्षी साई मेवाल, सिक्किमका लोकसभा सांसद पीडी राई, भारत सरकारका जलस्रोत तथा अल्पसंख्यक मन्त्री भीमसेन पाललाई भेट गरी आफ्नो दस्तावेज र स्मारक पत्रहरू जीटीएफले रेभरेन्ड डाक्टर एनोस दास प्रधानको अगुवाईमा पेश गरेको पनि बताइएका छन्।
राज्यसभा सांसदहरूको कार्यकाल आगामी महिना समाप्त भइरहेको छ भने आउँदो नयाँ सांसद मोर्चाले नै पठाउने तथा यसको निम्ति मुख्यमन्त्रीसँग कुरा गर्ने प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
आगामी महिना राज्यसभा सांसदहरूको सदस्यता पूरा हुन गइरहेको छ। पाँचवटा राज्यसभा सांसदको आसनमा तीनवटा आसनमा तृणमूल कंग्रेसको जित निश्चित छ, तर अन्य दुई आसनमा कंग्रेस र अन्य क्षेत्रीय दलहरूको वर्चस्वको कारण तृणमूल कंग्रेसले जित्ने निश्चित छैन। यसकारण नै कंग्रेसले ममता ब्यानर्जीलाई ती आसनको निम्ति कुरा गरिरहेको थाहा लागेको छ, तर यसबारे ममता ब्यानर्जीले कुनै विचार पोखेकी छैनन्। यसअघि राज्यसभा सांसदको निम्ति गोर्खा प्रतिनिधिलाई एउटा सिट आरक्षित गरे जत्तिकै थियो। बंगाल सरकार फेरिएपछि कुनै गोर्खा प्रतिनिधि राज्यसभा सांसद हुने बाटो नै बन्द भएको कुरा छापामा आइरहेको छ, तर यस्तो कुराको प्रचार गर्नु गलत रहेको मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। उनले यसबारे अहिलेसम्म मोर्चाले केही नसोचेको, तर मोर्चा अध्यक्ष विमल गुरुङले यसबारे केही समय अघि नै चर्चा गरेको पनि उनले बताएका छन्। त्यसैले यसबारे मोर्चाले गम्भीरता अवश्य नै देखाउने पनि उनले बताएका छन्। यस विषयलाई लिएर मोर्चाले चाँडै नै मुख्यमन्त्री ममता ब्यानर्जीसँग कुरा चलाउने पनि उनले बताएका छन्। उनले बताएका छन्, हाम्रो कुरा राख्नेको निम्ति हाम्रै मान्छे हुनुपर्छ, यसकारण मोर्चाले यस कुरालाई लिएर गम्भीरतासँग पहल चाल्नेछ। उनले यसको निम्ति जब उचित समय हुनेछ तब मुख्यमन्त्रीसँग कुरा हुने पनि बताएका।